व्यावसायिक ग्यासको बिक्री मूल्य प्रति सिलिन्डर 2400 रुपियाँ, नेपाली जनताहरूको लागि कति भयो त यसबारे पुरा जानकारी। गठबन्धन सरकारका 12 महिनाका 12 विवाद, एकपछि अर्को काण्ड गरेर केपी शर्मा ओलीलाई उछिन्दै देउबा। सभापति र प्रधानमन्त्री दुवै भूमिकामा देउबाको कार्यक्षमतामाथि प्रश्नै प्रश्न। जसपा फुटाएर लोसपासँग एकीकरण गर्ने डाक्टर बाबुराम भट्टराईको तीव्र तयारी। पार्टीभित्र देउबाले केपी शर्मा ओली शैली अपनाएको कोइराला पक्षको आरोप। सङ्घीयता सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गठबन्धन नगरौँ भन्ने नेतालाई प्रधानमन्त्री देउबाको जवाब, एक्लै चुनाव लडेर देखाउनुहोस्। दिवा भोजसहित एमाले अध्यक्ष केपी शर्मा ओली र सीपीसी विदेश विभाग प्रमुख लिउबीच भेटवार्ता हुँदै। माओवादीका अध्यक्ष प्रचण्डलाई चीनको सन्देश, वामपन्थीहरू मिलिदिए हुन्थ्यो गठबन्धनबारे केपी शर्मा ओलीले भने नक्कली बिहे गरेर सक्कली डिभोर्स गर्दैनौँ। प्रचण्ड लिउ बीच 2 घण्टा भेटवार्ता। नेपालमा शक्ति राष्ट्रहरूको हस्तक्षेप अस्वीकार्य। फेरि जनादेशबाट केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, बल्ल अर्थतन्त्र सुधार हुने नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। चिनिया नेतालाई पुष्पकमल दाहाल प्रचण्डले भने नेपालमा चीन विरोधी गतिविधि हुन दिँदिन, सामाजिक सुरक्षा भत्ता विवरणमा सोच्नुपर्ने अवस्था आउन सक्ने विज्ञको चेतावनी। चीन नेपालबीच रहेको व्यापार घाटा कम गर्न सहयोगको लागि चिनिया नेतासँग पुष्पकमल दाहाल प्रचण्डको आग्रह। सार्वजनिक यातायातको भाडा दर पुनः बढ्यो, कहाँ कति भयो त यसबारे पुरा जानकारी। बुटवल उपमहानगरपालिकालाई कोभिड विरुद्धको पूर्ण खोप सुनिश्चित घोषणा। बागलुङका 2 जनामा डेङ्गु संक्रमण पुष्टि। श्रीलङ्कामा राष्ट्रपति र प्रधानमन्त्री भाग्नु परेको भन्दै डाक्टर बाबुराम भट्टराईले भने नेपालमा पनि त्यो दिन देख्न छिट्टै आउँदैछ। जसपा फुट्दा धरापमा 3वटा प्रदेश सरकार। महँगी 6 वर्षकै उच्च। गण्डकीमा 29 गते सार्वजनिक बिदा दिने घोषणा। र वडा अध्यक्ष लामाले चलाए सडकमै कार्यालय, प्रचण्डका घरबेटीलाई कारवाही गर्न माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयता सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्ने बताएका छन्। यो सँगै राजनीतिक विरोध तरङ्गिएको छ। सोमबार दिउँसो सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै केपी शर्मा ओलीले संविधान जारी गर्ने बखतमा हतार हतार भएको बताएका छन्। जे भए पनि हामीले सङ्घीयता ल्याएको हो, यसको कार्यान्वयनका लागि ऐन कानुन बनाएका छौँ। अहिले नै यो सफल हुँदैन भनेर असफल पार्नेतिर जाने होइन, तर व्यावहारिक रूपमा यो असफल नै हुने रहेछ भने जति मेहनत गरे पनि हुँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। ओलीले भने सफल भएन भने परिवर्तन गर्न हामी तयार हुनुपर्ने बताएका छन्। फरक प्रसङ्गमा केपी शर्मा ओलीले अहिलेको सरकार कसले चलाउँछ भन्ने प्रश्न उठेको बताएका छन्। शेरबहादुर देउबा नेतृत्वको सरकार कसले चलाउँछ भन्ने दुनियाँलाई थाहा छ भइसकेको दावी समेत गरेका छन्। यसैबीच प्रधानमन्त्री देउबाकी पत्नी तथा काङ्ग्रेस केन्द्रीय सदस्य आरजू राणा र उनका माइला भाइलाई लक्षित गर्दै केपी शर्मा ओलीले सरकार सरले चलाउनुहुन्छ कि म्याडमले भन्नेतर्फ आफू नजाने बताएका छन्। दिदीले चलाउनुहुन्छ कि भाइले, भिनाजुले चलाउनुहुन्छ कि सालाले, त्यो म त्यतातिर जाँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै भने कि प्रधानमन्त्री जोसुकै भए पनि सरकार चलाउने मैले हो भन्ने शक्ति चलाएका छन् कि भन्दै उनले बताएका छन्। ओलीले जसले सरकार चलाएको भए पनि संवैधानिक प्रक्रियालाई ध्वस्त पारिएको, भ्रष्टाचार बेलगाम बढेको उनले बताएका छन्। उनले अहिलेको अवस्था निरन्तर रहे देशको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुने दावी समेत गरेका छन्। अहिलेको अवस्था निरन्तर रहे कम्तीमा पुग्ने भनेकै श्रीलङ्कामै हो। ओलीले भने त्योभन्दा पर पनि जान सक्छ भन्दै निकै ठुलो चेतावनी दिएका छन्।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल जसपा फेरि विभाजन भएको छ। पार्टी विभाजनको औपचारिक घोषणा आज हुँदैछ। सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव बीच विवाद बढ्दै गएपछि पार्टी विभाजन भएको हो। भट्टराई र यादवले आपसी सहमतिबाट पार्टी विभाजन गर्नेमा यसअघि नै सहमति जनाइसकेका छन्। यसअघि महन्त ठाकुर राजेन्द्र महतोले जसपा विभाजन गरेर लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा गठन गरिसकेका छन्। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा फेरि विभाजन हुन लागेको जसपा ठाकुर नेतृत्वको लोसपासँग पार्टी एकीकरण गर्ने रणनीति रहेको स्रोतले जानकारी दिएको छ। उपेन्द्रको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै डाक्टर बाबुराम भट्टराईले आफ्नो नेतृत्वमा नयाँ पार्टीको घोषणा गर्न लाग्ने गर्ने भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारका काम कारबाहीलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवामाथि विपक्षले मात्रै होइन आफ्नै पार्टीबाट पनि घेराबन्दी सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकारहरूसँग संवाद गरेर गठबन्धन सरकार र प्रधानमन्त्री देउवामाथि आक्रामक गरेकै दिन डाक्टर शेखरा कोइराला नेतृत्वको काङ्ग्रेसको संस्थापन इतर समूहले पनि देउवाको कार्यशैलीमाथि प्रश्न उठाएको छ। पार्टी सभापतिका रूपमा मात्र होइन, काङ्ग्रेसको इतर समूहले सरकारको नेतृत्वको हैसियतमा पनि प्रधानमन्त्री देउवाको कार्यशैलीमाथि असन्तुष्ट पोखेको छ। सरकार नेतृत्वको हिसाबले पार्टी जवाबदेही बन्न सकेन भन्ने, आगामी निर्वाचनलाई समेत प्रभाव पार्ने भन्दै कोइरालाले देउवामाथि दबाव बढाएका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री माताहत ल्याउनु भनेको प्रधानमन्त्री अधिनायकवादतर्फ जानु भनेका थियौँ। गठबन्धन दलको साझा कार्यक्रममा पनि विगत सरकारले गरेको अलोकतान्त्रिक गतिविधि सच्याउन भन्यो कोइरालाले भनेका छन्। तर वर्तमान सरकार बनेको पनि झन्डै एक वर्ष पुगिसक्यो, तर यस्ता विषय प्राथमिकतामा किन परेनन्, भ्रष्टाचारका काण्डको छानबिन किन ओझेलमा पर्यो भन्दै प्रश्न समेत उठाएका छन्। दर्शकबिन, यसैबीच यता खाना पकाउने ग्यासको मूल्यबारे अध्ययन गर्न गठित उपसमितिले व्यावसायिक प्रयोजनका लागि परल मूल्यमै बिक्री गर्न आयल निगमलाई सिफारिस गरेको छ। गुणस्तर तथा नापतोल विभागका महानिर्देशक दीनानाथ मिश्राको संयोजकत्वमा गठित उपसमितिले घरायसी उपभोक्ताका लागि हालकै मूल्य र व्यावसायिक खपतका लागि परल मूल्यमै ग्यास बिक्री गर्न सिफारिस गरेको आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले जानकारी दिएका छन्। उपसमितिले बुधबार निगमलाई प्रतिवेदन बुझाएको र उक्त प्रतिवेदनले ग्यासमा तत्कालीन र दीर्घकालीन गरेर दुई थरी सुझाव पेश गरेको थानीले बताएका छन्। उपसमितिको सुझावले पहिलो व्यावसायिक प्रयोजनका लागि परल र घरायसी उपभोक्ता प्रयोजनका लागि हालकै मूल्यमा ग्यास बेच्न सिफारिस गरेको छ। उनले भने, हामी व्यावसायिक प्रयोजनका लागि परल पनि केही नाफा खाएर ग्यास बेच्ने योजनामा छौँ, उनले बताएका छन्। हाल निगमलाई एक सिलिन्डर ग्यासमा 2271 रुपियाँ लागत परेको र त्यसमा केही नाफा खाएर बेच्दा मूल्य बढ्न सक्ने कार्यकारी निर्देशक थानीले बताएका छन्। दर्शक महानुभावहरू, व्यावसायिक ग्यासको बिक्री मूल्य प्रति सिलिन्डर 2400 रुपियाँ पुर्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 4 दिने नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सिपिसीका विदेश विभाग प्रमुख लिउ जिनच्याओ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्ने भएका छन्। बिहान 10 बजे केपी शर्मा ओली निवास बालकोटमा उनीहरूबीच भेटघाट हुन लागेको हो। चिनिया टोलीले केपी शर्मा ओली निवास बालकोटमा नै लन्च गर्ने जनाइएको छ। 11 जना चिनिया टोली र 8 जना एमालेको टोलीबीच छलफल हुन लागेको छ। सिपिसीका विदेश विभाग प्रमुख लिउका टोली आज मध्याह्न 4 बजे नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। उहाँहरूबीच बानेश्वरमा रहेको होटल एभरेस्टमा छलफल हुने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता 4 दिने नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सिपिसीका नेता लिजी च्यान ओ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 2 घण्टा छलफल गरेका छन्। उक्त छलफलका क्रममा चीनले नेपालमा कुनै पनि शक्ति राष्ट्रको हस्तक्षेप आफ्ना लागि स्वीकार्य नहुने भएको भेटवार्तामा सहभागी माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले जानकारी दिएका छन्। उनले चीनले नेपालको आन्तरिक मामिलामा आफूहरू हस्तक्षेप नगर्ने र अरू देशले पनि नगरून् भन्ने सन्देश दिएको बताएका छन्। उनले भने चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यससँगै नेपालमा अरू शक्तिले पनि हस्तक्षेप नगरून् भन्ने चाहना व्यक्त गर्नुभएको छ उनले बताएका छन्। जवाफमा प्रचण्डले नेपाल चीनसँग व्यापार घाटा रहेको बताउँदै त्यसलाई घटाउन र ट्रान्स हिमालयन कनेक्टिभिटी नेटवर्क विकास गर्नुपर्नेमा जोड दिएको पुनले बताएका छन्। पुनका अनुसार लिउले प्रचण्डसँग मुख्य चार कुरा गरेका छन्, जसमा छिमेकीलाई प्राथमिकता दिएर पहिलो भ्रमण नेपाल गरेको, माओवादी एमाले काङ्ग्रेससँग पार्टी टु पार्टी सम्बन्ध राम्रो बनाउने र दुई देशको बीचको सम्बन्ध बनाउने यो भ्रमण बढाउने बारे यो भ्रमण गरेको बताएका छन्। नेपालमा लगानी विस्तार गर्न चीन तयार रहेको र बीआरआई अगाडि बढाउन चाहेको र चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र अरूले पनि नगरून् भन्ने चाहना व्यक्त रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले फेरि जनताको जनादेशबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेर अर्थतन्त्र सुधार गर्ने बताएका छन्। सोमबार अनिराष्ट्रिय केन्द्रीय कमिटीले आयोजना गरेको नेपालको अर्थतन्त्रको अवस्था, अन्तर्राष्ट्रिय प्रभाव र यसको समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व अर्थमन्त्री पौडेलले एमाले निर्वाचनका माध्यमबाट अहिलेको सरकारलाई विस्थापित गरेर एमालेको नेतृत्वमा जनादेशको आधारमा नयाँ सरकार गर्ने निर्णय गर्ने र बन्ने बताएका छन्। अहिलेको अर्थतन्त्रमा देखिएको समस्या वर्तमान सरकारका कारण आएको हो। यसको समाधान र देशको अर्थतन्त्र सुधार भनेकै अहिलेको सरकारको बहिर्गमन हो। फेरि पनि जनादेशबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर अर्थतन्त्र सुधार गर्नेछौँ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नगर चागु नारायण नगरपालिका 6 कार्यालयले हिजो बिहान 10 बजेदेखि नगरकोट सडकमै सेवाग्राहीलाई सेवा दिएको छ। वडाध्यक्ष धनबहादुर लामाले सरकारमै बेन्च टेबल र वडाका कागजपत्र लिएर सडकमै बसेर जनतालाई सेवा दिँदै काम कमला विनायक नगरकोट सडक निर्माण अलपत्र पार्ने निर्माण व्यवसायी र सरकारप्रति व्यङ्ग्य गरेका छन्। विगत 8 वर्षदेखि सडक निर्माण अलपत्र पारेर जनतालाई शास्ति दिने निर्माण व्यवसायी शारदा अधिकारीको ठेक्का रद्द गरेर सडक निर्माण छिटो सम्पन्न गर्न माग गर्दै वडाध्यक्ष लामाले सडकबाटै वडाको सुविधा दिएको जानकारी प्राप्त भएको छ। वडाध्यक्ष लामाले सडकमै कार्यालय चलाएपछि पुष्पकमल दाहाल प्रचण्डका घरबेटीलाई कारवाही गर्न उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता गण्डकी प्रदेश सरकारले असार 29 गते भानु जयन्तीका दिन बुधबार प्रदेशभर सार्वजनिक बिदा दिने घोषणा गरेको छ। यता भने महँगी 6 वर्ष यताकै निकै उच्च भएको छ भने जसपा फुर्दा धरापमा 3वटा प्रदेश परेका छन्। श्रीलङ्कामा राष्ट्रपति र प्रधानमन्त्री भाग्नु परेको भन्दै डाक्टर बाबुराम भट्टराईले नेपालमा पनि त्यो दिन छिट्टै देखिने बताएका छन्। यता बागलुङमा डेङ्गुका बिरामी फेला पर्न थालेका छन् भने बुटवल उपमहानगरपालिकालाई कोभिड विरुद्धको पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। दर्शकबिन फेरि पनि सार्वजनिक यातायातको भाडा दर पुनः बढेको छ। यता चीन नेपाल बीच रहेको व्यापार घाटा कम गर्न सहयोग गर्न चिनिया नेतासँग प्रचण्डले आग्रह गरेका छन्। सामाजिक सुरक्षा भत्ता वितरणमा सोच्नुपर्ने अवस्था आउन सक्ने नेपालका विज्ञहरूले चेतावनी समेत दिएका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसभित्र विद्रोहको चेतावनी दिएको डाक्टर शेखर कोइराला समूह आक्रामक रूपमा प्रस्तुत भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा शेखर कोइराला पक्षले आक्रामक उपस्थिति देखाएको छ। केन्द्रीय कार्य समिति बैठक सुरु हुनुभन्दा अगाडि शेखर पक्षधारक कार्यकर्ताले नाराबाजी गरेका छन्। उनीहरूले एकाधिकार गरेको आरोप लगाउँदै नाराबाजी गरेका हुन्। भातृ संस्थामा कम्तीमा 40% प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने शेखर कोइराला पक्षको माग रहेको छ। पार्टीको सबै निकायमा सम्मान र न्यायपूर्ण प्रतिनिधित्वको माग गर्दै आक्रामक उपस्थिति देखाएको हो। बैठक बाहिरै नाराबाजी हुनुलाई अर्थपूर्ण मानिएको छ। बैठकभित्र पनि शेखर कोइराला पक्ष कडा रूपमा प्रस्तुत हुने तयारीमा छ। शेखर पक्षले विद्रोहको चेतावनी दिँदै आएको छ। 40% भागबण्डा खोज्दै शेखर पक्षधारले आक्रामक रणनीति सारेको विषय उठाउन थालेपछि काङ्ग्रेस फुटको सङ्घारमा पुगेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य शेखर कोइरालाले संवैधानिक परिषद विधायक फिर्ता लिनुपर्ने बताएका हुन्। केन्द्रीय समिति बैठकमा भाग लिन सानेपा पुगेका कोइरालाले उक्त विधायक फिर्ता लिनुपर्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बहुमत सदस्यको उपस्थितिमा संवैधानिक नियुक्ति गर्न सक्ने प्रावधान राखेर विधायक ल्याएको विषयमा चौतर्फी विरोध भइरहेको बेला कोइरालाले सो प्रतिक्रिया दिएका हुन्। केपी ओली नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा चर्को विरोध गर्ने काङ्ग्रेस अहिले विगतको भन्दा पनि निरङ्कुश र संवैधानिक प्रतिकूल प्रावधान नभएको कानुन बनाउन अगाडि सारेको छ। कोइरालाले भने यसले के देखाउँछ भने पात्र फेरियो, प्रवृत्ति उस्तै रह्यो, यो विधेयक फिर्ता लिनुपर्ने बताएका।